एकजना युवतीको पूर्व प्रेमीले युवतीको हुनेवाला श्रीमानलाई तिनै युवतीको अश्लील भिडियो र अश्लील फोटोहरू पठाइदिएपछि हंगामा भएको छ। युवतीको हुनेवाला श्रीमान र युवतीकी आमालाई अश्लील भिडियो र अश्लील म्यासेज पठाइदिएपछि ती युवक अहिले ठुनामा परेका छन्। आफ्नै छोरीको अश्लील भिडियो र अश्लील फोटो देखेपछि अहिले ती युवतीकी आमा आफूलाई सम्हाल्ने गाह्रो भइरहेको बताएकी छिन्। आखिरमा ती युवतीको पूर्व प्रेमीले ती युवतीको अश्लील भिडियो र अश्लील फोटो किन पठाए त? यसको पछाडिको रहस्य के हो त? नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु ऊर्जाको मार्ग युट्युब च्यानलमा। आज पनि म तपाईहरूको माझमा एउटा सत्य अपराध कहानी तपाईहरूको माझमा लिएर आएको छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। झन्डै एक वर्ष अगाडि एकजना युवतीको 34 वर्षीय संजय खनाल नाम गरेका युवकसँग स्न्यापच्याट मार्फत चिनजान भएको थियो। स्न्यापच्याटमा सामान्य कुरा हुँदै सम्बन्ध अगाडि बढेको उनीहरूको व्हाट्सएप नम्बर साटासाट हुन्छ। उनीहरूको बीचमा घनिष्ठ सम्बन्ध स्थापित भइसकेको थियो। दुवैजना काठमाडौँमा बस्ने भएकाले कहिलेकाहीँ भेट भइरहन्थ्यो। भेटघाट बाक्लिँदै जाँदा उनीहरू दुवैको बीचमा शारीरिक सम्बन्ध समेत हुन थालिसकेको थियो। संजय खनालले ती युवतीसँग यौन गतिविधि गरेको भिडियोहरू खिचेर राख्थे र ती युवतीको अश्लील फोटोहरू पनि खिचेर राख्ने गर्दथे। युवतीले फोटो र भिडियो डिलिट गर्न आग्रह गर्थिन्, तर खनालले केही समयपछि डिलिट गरिदिन्छु भन्दै विश्वास दिलाउँथे। यसरी दिन अगाडि बढ्दै थियो। पछि युवतीको अर्कै युवकसँग विवाह हुने कुरा चल्न थाल्छ। बिहे गर्ने भनेका युवकसँग ती युवती नजिकिन्छिन्। एक दिन ती युवकले हुनेवाला श्रीमती र संजय खनाल बीचको सम्बन्ध रहेको चाल पाए। त्यसपछि आफू युवती र संजय खनाल बीच उनीहरूले ग्रुप च्याट व्हाट्सएप मार्फत गर्छन्। त्यस क्रममा ती युवकले संजय खनाल र हुनेवाला श्रीमतीको बीचको सम्बन्धको बारेमा बुझ्न खोजे। संजय खनालले आफूहरूको बीचमा कुनै सम्बन्ध नरहेको र साथी मात्र भएको भनेर विश्वास दिलाउन खोजे। बिहे गर्न खोजेका युवकले संजय खनालमाथि बढी नै शङ्का गर्न थालेपछि संजय खनालले आइन्दा ती युवतीसँग कुरा नगर्ने प्रतिबद्धता पनि जनाउँछन्। तर ती युवतीले भने अनलाइन मार्फत आफ्नो पूर्व प्रेमी संजय खनाललाई कहिलेकाहीँ अनलाइन मार्फत कुराकानी गरिरहन्थिन्। त्यही क्रममा ती युवतीले अन्य केटाहरूसँग इन्स्टाग्राम मार्फत कुराकानी गरिरहेको भन्ने चाल पाउँछन् संजय खनाल। त्यही क्रममा युवतीले इन्स्टाग्राम मार्फत अन्य केटाहरूसँग कुराकानी गरिरहेको सुइको पाएपछि संजय खनाल युवतीप्रति धेरै रिसाउँछन् अनि आवेगमा आएर आफूसँग भएको अश्लील भिडियो र अश्लील फोटो युवतीकी आमा र हुनेवाला श्रीमानको मोबाइलमा पठाइदिन्छन्। यसपछि युवतीको परिवारमा वित्यास आयो। अश्लील शब्द सहितको म्यासेज र शारीरिक सम्बन्ध राखिएको भिडियो बाहिरिएपछि आफ्नो अपमान तथा चरित्र हत्या भएको भन्दै युवतीले प्रहरी कार्यालयमा संजय खनालको विरुद्धमा किटानी जाहेरी दिइन्। सोही जाहेरीको आधारमा प्रहरीले अनुसन्धान गर्दै जाँदा संजय खनालको अश्लील म्यासेज र फोटो भिडियो पठाएको अकाउन्ट लगइन भएको फेला पार्यो। त्यसबाहेक युवतीका अश्लील फोटो र भिडियो ग्यालरीको स्न्यापच्याट फोल्डरमा रहेको देखियो। गुगल फोटोजमा पनि ती फोटो भिडियो अपलोड भएको देखियो। यसरी प्रारम्भिक अनुसन्धानका क्रममा संलग्न भएको भेटिएपछि प्रहरीले संजय खनाललाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ। प्रहरीलाई बयान दिने क्रममा संजय खनालले युवतीले अन्य केटाहरूसँग पनि कुरा भएको थाहा पाएपछि व्हाट्सएप मार्फत अश्लील भिडियो र फोटो पठाएको कुरा स्वीकार गरेका छन्। संजय खनाललाई प्रतिवादी बनाएर साउन 32 गते जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दर्ता गरेको छ। अभियोग पत्रमा संजय खनाललाई विद्युतीय कारोबार ऐन 2063 को दफा 47 को उपदफा 1 बमोजिम कारबाही गर्न माग दाबी पेश गरिएको छ। त्यस्तै पीडित युवतीलाई विद्युतीय कारोबार ऐन 2063 को दफा 58 को क बमोजिम प्रतिवादीबाट क्षतिपूर्ति भराइदिन समेत अनुरोध गरिएको छ। आदरणीय दर्शक महानुभाव, आजको यो भिडियोबाट तपाई हामीले सिक्नुपर्ने कुरा के हो भने ती संजय खनालले ती युवतीसँग प्रेम सम्बन्धमा हुँदाखेरि जुन जुन गतिविधि भएको थियो त्यो त्यो बीचको गतिविधिको अश्लील भिडियो र फोटोहरू नराख्नु पर्ने थियो। ती युवतीसँग बसेका ती अश्लील भिडियो र अश्लील फोटोहरू खिचेर राखेता भए तापनि आवेगमा आएर ती युवतीको हुनेवाला श्रीमान र आमालाई ती अश्लील भिडियो र फोटो नपठाइदिनु पर्ने थियो। आवेगमा आएर संजय खनालले ती युवतीको अश्लील भिडियो र फोटो पठाइदिएपछि अहिले उनी आफै समस्यामा परेका छन् र प्रहरी थुनामा रहेका छन् र अब ती युवतीलाई क्षतिपूर्ति रकम पनि तिर्नुपर्ने हुन्छ। त्यसकारण आवेगमा आएर त्यस्तो किसिमको गलत हरकत गर्नु भने हुँदैन। प्रेम सम्बन्धमा जे जस्तो भए तापनि ती युवती तपाईसँग खुसी हुन सक्नु भएन भने उहाँले अन्य कुनै राम्रो युवक खोजेर विवाह गर्न पाउनु उनको अधिकारको कुरा हो। संजय खनालले ती युवतीको हुनेवाला श्रीमानसँगको बीचको सम्बन्ध नबिगारिदिनु पर्ने हो। आज दर्शक महानुभाव, आजको सत्य अपराध कहानी तपाईले हेर्नुभयो, एकदमै राम्रो लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै सत्य अपराध कहानी सम्बन्धी भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईहरूको माझबाट बिदा लिन चाहन्छु। हौस् त, नमस्कार।